कार्यक्रम सञ्चालक कमरेड झलकजी, नेकपा एमाले सत्यवती गाउँपालिका वडा नम्बर 3 यो ठुलो लुम्पेकद्वारा आयोजित यस कोण सभाका अध्यक्ष कमरेड, पार्टी नेकपा एमाले केन्द्रीय उपमहासचिव तथा आदरणीय हाम्रा माननीय कमरेड प्रदीप कुमार गेवाली, पार्टी जिल्ला कमिटिका उपाध्यक्ष कमरेड कृष्ण सुनार, पार्टी लुम्बिनी प्रदेश सम्पर्क संगठन कमिटिका सदस्य कमरेड चिन्तामणि पाण्डे, अमर सिंजापति, जिल्ला कमिटिका कमरेडहरू, गाउँपालिका संगठन कमिटिका अध्यक्ष कमरेड लगायत सम्पूर्ण उपस्थित विभिन्न जनवर्गीय संगठनका कमरेडहरू र लुम्पेकी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमाले लुम्बिनी प्रदेश सम्पर्क कमिटिको सचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक लाल अभिवादन व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, तपाईँ हामीलाई थाहा छ, हामीले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात आज काठमाडौँमा भएको सिंहदरबारलाई जनताको घर दैलोमा ल्याउनका निम्ति आज हामी यो वैशाख 30 गते हुन गइरहेको आसन्न स्थानीय तहको निर्वाचनमा यहाँहरूको बीचमा सत्यवती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत यस ठुलो लुम्पेकका वडा नम्बर 3 का अध्यक्ष लगायत सदस्यहरूका उम्मेद्वारहरूलाई यहाँहरूको बीचमा परिचय गराउँदै आज नेकपा एमालेका यी सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मतदान गर्नका निम्ति आज उहाँहरूका प्रतिबद्धता सुन्नका निम्ति पार्टी केन्द्रबाट उपस्थित हुनुभएका उपमहासचिव कमरेड प्रदीप कुमार गेवालीका केही प्रतिबद्धता यहाँहरूको बीचमा हिजोका दिनमा भएका विकास निर्माणका बारेमा यहाँहरूलाई अवगत गराउनका निम्ति जानकारी लिएर नेकपा एमालेका हरेक योद्धाहरूसँग यी कुराहरूलाई साक्षात्कार गर्दै सूर्य चिन्हमा मत माग्नका निम्ति आज खटेर भोक भोकै यो सभामा उपस्थित हुनुभएका यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हाम्रा अगाडि एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ। विगत हामीले अघिल्लो स्थानीय तहको निर्वाचनमा हामीले सत्यवती गाउँपालिकाको अध्यक्ष पराजित हुँदा आज सत्यवती गाउँपालिका हाम्रो बहुमत हुँदा हुँदै आज हामीले विभिन्न किसिमका विकास निर्माणहरू सम्पन्न गर्न सकेनौँ। तपाईँहरूलाई थाहा छ, आज नेकपा एमाले एउटा अनुभवी पाको पुस्ताको उम्मेद्वार, जसले विकास निर्माणसँग एउटा पर्यायवाची रूपमा भएको उम्मेद्वार कमरेड टीकाराम पाण्डे, जसलाई यो लुम्पेकलाई शिरमा राखेर आफ्नो उम्मेदवारी दर्ता गरेको छ। तपाईँहरूलाई थाहा छ, टीकाराम पाण्डे चाहे अस्लेवाको गाविस अध्यक्ष हुँदा होस् वा जिल्ला विकास समितिको सदस्य हुँदा होस्, यो विकास निर्माणसँग तपाईँहरूसँग सधैँ हातेमाले जोडेर आज साना बच्चादेखि वृद्धसम्म सबैसँग समन्वय गर्न सक्ने, आज मुस्कान साथ हिँड्न सक्ने, विकासको नयाँ मोडल ल्याउन सक्ने एउटा पाको पुस्ताको उम्मेद्वार हामीले प्राप्त गरेका छौँ। यो अवसर यो ठुलो लुम्पेकवासीका निम्ति फेरि एकपटक स्वर्णिम अवसर हो। यदि हामीले यो अवसरलाई अवसरको रूपमा परिणत गरेनौँ, यदि हामीले कुनै कारणले परिस्थितिलाई बदलाव बनाउन सकेनौँ भने हामीले जीवनमा फेरि ठुलो ठुलो चाहिँ अवसर गुमाउनेछौँ। त्यसकारणले लुम्पेकवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले यो गर्न जरुरी छ। यो त्यसै पनि ठुलो लुम्पेक भन्ने बित्तिकै वामपन्थी आन्दोलनको आज थोपा थोपा रगत चुकेको यो ठुलो लुम्पेक, जसले वामपन्थी आन्दोलनका निम्ति सदैव अग्रणी भूमिका खेलेको छ, आज वामपन्थी आन्दोलनमा लागेका धेरै व्यक्तिहरूलाई यो मुलुकको नेतृत्वमा पुर्याएको छ। आज नेकपा एमाले भन्ने बित्तिकै गुल्मी जिल्लामा ठुलो लुम्पेक भन्ने बित्तिकै सबैको आङ सिरिङ्ग बनाउने यो ठुलो लुम्पेक फेरि यसपटक यो ठुलो लुम्पेकले नेकपा एमालेका शक्तिशाल बनेर सूर्य चिन्हका उम्मेद्वारहरूलाई तपाईँहरूले मत माग्नुहुनेछ। हामीसँग समय थोरै छ, समय छन्जेल हामीले काम नगर्ने, समय गए पछाडि पछुताउने यो हाम्रो लागि अब सही छैन। हरेक टोल टोलमा तपाईँहरू आज सिपाही बनेर, हरेक टोल टोलमा सिपाही बनेर आज टीकाराम पाण्डेको नेतृत्वलाई सत्यवती गाउँपालिकामा विजयी बनाउनु पर्नेछ। त्यति मात्रै होइन, आज एउटा युवा नेतृत्व गर्न सक्ने महिला सशक्त युवा नेत्री कमरेड निर्मया तरामुलाई आज युवाहरूको प्रतिनिधित्व गर्दै, प्रत्येक विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै, प्रत्येक शिक्षकहरूको प्रतिनिधित्व गर्दै आज नेकपा एमाले एउटा सशक्त युवा नेतृत्व यहाँ चाहिँ उम्मेद्वार बनाएको छ। त्यति मात्रै होइन, आज ठुलो लुम्पेकका तमाम युवा साथीहरूलाई सबैलाई डाक्टर, पाइलट, इन्जिनियर बनाएको, हिजोदेखि यहाँको विकास निर्माणसँग जोडिएको आज लोकबहादुर राणा जस्तो परिपक्व नेता आज ठुलो लुम्पेकले प्राप्त गरेको छ। यो अवसर स्वर्णिम अवसर हो। आज लुम्पेकमा आज लोकबहादुर राणा जस्तो नेतृत्वले यहाँ विजय प्राप्त गर्दा, टीकाराम पाण्डेको नेतृत्वले गाउँपालिकामा प्राप्त गर्दा हामीले त्यतिखेर नदेखेको विकास हाम्रो जीवनका कालखण्डमा हामीले प्राप्त हुने छैन। त्यसकारण पनि आज यो नेतृत्वलाई, यो टिमलाई विजयी बनाउनका निम्ति तपाईँहरू अहोरात्र खट्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडिको निर्वाचनमा आज पारेश्वर ढकालले सत्यवती गाउँपालिका निर्वाचन जित्नु भएको थियो। तपाईँहरूको विकास निर्माणमा कहाँ ढोका खुल्यो? तपाईँहरूले प्रश्न गर्नुपर्नेछ। तपाईँहरूले के प्रश्न गर्नुपर्ने छ? अस्ति भर्खर लुम्पेकमा।
आएर के भन्नुभएको छ भने आज लुम्पेकी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो छोरालाई डाक्टर बनायो, आज मेरो छोरीलाई इन्जिनियर बनायो, आज मलाई नेता बनायो, आज मलाई गाउँपालिकाको अध्यक्ष बनायो, तर लुम्पेकी जनताका लागि पारिश्वरले के बनायो? प्रश्न सोध्ने कि नसोध्ने तपाईँहरूको हातमा छ। तपाईँहरूलाई एउटा गुण लगाउनु भएको छ, उहाँले एउटा गुण लगाउनु भएको छ। आदरणीय उपमहासचिव कमरेड प्रदीप गेवाली हाम्रो माननीय यहाँ हुनुहुन्छ। यो आज कुडारीदेखि माथि पिच गर्नका निम्ति आएको बजेटलाई फिर्ता गर्ने काम गर्नुभएको छ। आज गाउँपालिकाबाट समन्वय गर्नुभएको छैन। तपाईँहरूले प्रश्न सोध्ने कि नसोध्ने? तपाईँहरूले प्रश्न सोध्नुहोला। तपाईँले अझै पनि भन्दै हुनुहुन्छ मेरा केही अधुरा सपनाहरू छन्, ती सपना पुरा गर्नका निम्ति मत दिनुहोस् भन्दै हुनुहुन्छ। सोध्नुहोला फेरि तपाईँका सपना के हुन्? तपाईँले दीर्घकालीन योजना बनाएका सपना के पुरा भएनन्? कहाँनिरबाट थालनी गर्नुभयो र अपुरो भएको छ सोध्नुहोला। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हौँ। हामीले जनताबाट अनुमोदित गरेर पनि हामी शानदार साथ हामी फेरि जनतालाई बुझाएर जनतासँग अनुमोदित भएर प्रतिपक्षमा बसेर जनताको सेवा गर्न तयार भएको पार्टी हो। उहाँहरूले जस्तै गठबन्धन गरेर जनतालाई धाक र धम्की गरेर हामीले मत माग्दैनौँ। जनतालाई लोकतन्त्रसँग विश्वास गरेर जनतालाई राहत दिएर आज दुखी गरिब जनताका हातमा मलम लगाउने गरी हामीले काम गर्ने हो। टीकाराम पाण्डेले प्रतिबद्धता गर्नुभएको छ, तपाईँहरूको बिचमा प्रतिबद्धता गर्नुभएको छ, आफूले लिने सेवा सुविधाको बारेमा प्रतिबद्धता गर्नुभएको छ। केही कुरा थाहा पाएर आज बबुराहरू बरबराइरहेका छन्, अस्ट्रेलियाबाट बरबराउँदै लुम्पेक आइरहेका छन् र भन्दैछन् मैले पनि तलब खाएको थिइनँ, हरेक गरिब दुखीका निम्ति हस्पिटलमा उपचार गरेको थिएँ, आज खेलकुदमा लगानी गरेको थिएँ भनेका छन्। तपाईँहरूले हिसाब माग्नु होला कहाँनिर हिसाब गरेका छन्। त्यसकारण तपाईँहरूले सोध्नुहोला, आज गठबन्धनका निम्ति सोध्नुहोला। तपाईँहरू पार्टीका नाममा गठबन्धन गर्दै हुनुहुन्छ, गठबन्धन गरेर तपाईँहरूले किन एउटा भोट माग्दै हुनुहुन्छ? यदि तपाईँहरूले एउटा भोट बाँडेर 5 वर्षको निम्ति जागिर खान हो भने टीकाराम पाण्डेले यो सत्यवतीमा लाल झन्डा फहराउनेछ र तपाईँहरूको लागि यो लाल झन्डा फहराइसकेपछि सत्यवतीमा जागिरको निम्ति आह्वान गर्नेछ टीकाराम पाण्डेले, बताइदिनु होला। त्यसकारण यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु, तपाईँहरूको निम्ति, हाम्रो निम्ति, यो भेगको निम्ति आज एउटा स्वर्णिम अवसरको रूपमा आएको छ। यो अवसर हामीले गुमाउनु हुन्न। आज हाम्रो बिचमा नेकपा एमालेका उपमहासचिव पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। आज विकास निर्माण जति उहाँबाट पठाउने सत्यवती गाउँपालिकामा आज विकास निर्माणहरूलाई अल्झाएर प्राविधिकका नाममा देखाएर बजेटहरू फिर्ता गर्ने, गठबन्धनका सरकारहरूले हाम्रो यो सत्यवतीमा परेका बजेटहरूलाई विभिन्न जिल्लामा ट्रान्सफर गर्ने यस्तो किसिमको भएको छ। म लुम्पेकवासी नेपाली कङ्ग्रेसका आदरणीय व्यक्तित्वहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिन्जेल ऐसा अटौडामा पार्टीले भनेको मानेर हात बाँधेर बस्नुहुन्छ। आज रुख चिन्हको उम्मेदवारहरूलाई विजय बनाउनु छैन। आज नेपाली काङ्ग्रेस भनेर नेपाली काङ्ग्रेस भनेर बीपीको समाजवाद राष्ट्रियता र प्रजातन्त्र भनेर तपाईँहरूले सधैँ हैसा र हतौडामा भोट हाल्ने हो भने तपाईँ हिजोको वामपन्थीहरू नै हो। यसपटक सूर्यमा मत हाल्न जरुरी छ तपाईँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु कि यो लुम्पेकवासीले एकपटक चाहे गठबन्धनको त्यो गिलास किन नहोस्, चाहे हैसा हतौडा किन नहोस्, चाहे रुख किन नहोस्, तपाईँहरूले एकपटक छातीमा हात राखेर यो ठुलो लुम्पेकको विकासका निम्ति यही ठुलो लुम्पेकको एउटा चेली आज निर्मया तरामु तपाईँहरूकै यही डाँडा घरेकी आज चेलीमा बसाइ भए पनि यही चेली भएको हुनाले तपाईँहरूले छातीमा हात हालेर यसपटक सूर्य चिन्हमा मतदान गराउनु पर्नेछ। तपाईँहरूले यो आह्वानका निम्ति, यसका निम्ति तमाम युवा साथीहरू अब यो 5 दिन सुत्नुहुन्न, हामी 5 दिन सुत्दैनौँ, बरु 5 वर्ष मजाले सुताउला हाम्रो नेतृत्वलाई। तपाईँहरूले के गर्नुभयो भनेर तपाईँहरूले आज बाटो झर्दाखेरि अस्ट्रेलियामा समातेर टीकाराम पाण्डेलाई तपाईँले बोलेका काम किन भएनन् भन्न सक्ने तपाईँहरूसँग तागत छ। त्यस कारणले तपाईँहरूले भन्नुहोला कि त्यो तागत राख्नका निम्ति, तपाईँहरूका बोली र आवाजहरू बुलन्द बनाउनका निम्ति, यहाँको विकासको मुहार फेर्नका निम्ति तपाईँहरूको अगाडि चाहे लोकबहादुर सर किन नहोस्, आज अमर सिंहपति किन नहोस्, तपाईँहरूको अभिभावकहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले सूर्य चिन्हका उम्मेदवारलाई मतदान गराउनु पर्नेछ। तपाईँहरूलाई थाहा छ एउटा भोट भन्ने आउनेछन्, खबरदार तपाईँहरूले चौकीदारी गर्नुपर्नेछ। एउटा भोट जागिर खानका लागि हुन सक्छ तर समृद्धिका लागि होइन। उहाँहरूको एउटै एजेन्डा छ, एउटा भोट। उहाँहरूसँग समृद्धि, हाम्रो सत्यवतीलाई राम्रो सत्यवती बनाउने समृद्धिका योजना छैनन्। उहाँहरूले कसरी हुन्छ एउटा भोटले चुनाव जित्ने योजना छन्। तपाईँहरूले माग्नुहोला तपाईँहरूको समृद्धिको योजना के हो। आज हाम्रा उम्मेदवारहरूले एउटा भोट मागेका छैनन्, सातै भोट मागेका छन्। तपाईँहरू गठबन्धन गर्ने, एउटा भोट माग्ने, यो तपाईँहरूलाई के हो यो भनेर सोध्नुहोला। आज मलाई लाग्छ गिलासका साथीहरू, आज देदोमाका साथीहरूलाई हिजो हामीले निर्वाचनमा सँगै राख्यौँ, कार्यपालिकामा लयौँ, तर उहाँहरूले बेइमान गर्नुभयो। आज नेपाली काङ्ग्रेसले फेरि उहाँहरूलाई धोका दिँदैछ। त्यसकारण तपाईँहरूले एउटा भोट उपप्रमुखमा हाल्नुहोला, अरू सूर्यमा हाल्नुहोस्। यो हाम्रो रगत माटो पसिनाले बगेको यो लुम्पेकको निम्ति यो अवसरको लडाइँ हो। यो मैदानमा यसपटक लुम्पेक चुक्ने छैन। उहाँहरूले गठबन्धनका साथीहरूले भन्नुभएको छ, एउटा गठबन्धनको चाहिँ अस्ति अभियानमा एकजना मित्रले भन्नुभयो, यो लुम्पेक आज लुम्पेकका एमालेहरूले, आज लुम्पेकका वामपन्थीहरूले, आज मदन भण्डारीले राजालाई आँखा नजिम्काई ठान्नु होला। यसपालि हामीले तोडेर देख्छ भन्नुभएको छ। तपाईँहरूले उहाँहरूले कल्पना नगरेको भन्दा धेरै माथि भोट दिएर यिनीहरूका गठबन्धनलाई तोडेर लुम्पेकमा अबदेखि गठबन्धन एउटा उम्मेदवार बन्न नसक्ने हैसियतमा पुर्याएर तपाईँहरूले विजयी बनाउनु हुनेछ भन्ने आग्रह गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।